WHO एउटा फ्रड संस्था हो, त्यो अन्तर्राष्ट्रिय फार्मास्युटिकल माफियाको दलाल संस्था हो। त्यो नरहरी बुटी म फ्रीमा वितरण गर्छु, फ्रीमा सबलाई खान दिन्छु र कुनै प्रकारको चाहिँ भाइरल फिभरै हुँदैन, एक वर्षसम्म ग्यारेन्टी भनेर मैले भन्दाखेरि अहिलेसम्म स्वास्थ्य मन्त्रालयको कोही मान्छे म कहाँ आएको पनि छैन। पशुपतिनाथमा त्यसले चाहिँ यति बदमासी गर्यो मोदीले। मोदी चाहिँ नि तपाईँको चाहिँ मुक्तिनाथमा गएर जुत्ता लगाएर भित्र गएर सेनालाई लिएर पस्यो।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपाने। देशमा विभिन्न खालका समस्याहरू छन्, चुनौतीहरू छन्। यी समस्याहरूलाई कसरी समाधान गर्ने, यी चुनौतीहरूलाई कसरी चाहिँ नि समाधान गर्न सकिन्छ? विभिन्न खालका काण्डहरू भित्रिरहेका छन्। दुई तिहाईको बहुमतको सरकार छ, तर पनि देशलाई समस्याबाट पार लगाउन सकिरहेको छैन, काण्ड मात्रै भित्ताइरहेको छ। एमसिसी काण्ड छ भने एकातिर नेपाल र भारत बीच सीमा विवादको काण्ड चर्को रूपमा आइरहेको छ। कोरोनाको कहरले विभिन्न नागरिकको मृत्यु भइरहेको छ। यसलाई पार लाउनको लागि अब के गर्नु पर्ला त? यही विषयमा कुराकानी गर्नको लागि हामी एकदमै वरिष्ठ पत्रकार, नागरिक समाजका अगुवा प्रेम कैदी हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजभोलिका दिनचर्याहरू कसरी चलिरहेका छन्? बन्दाबन्दीको अवस्था छ, देशभरि लकडाउन छ।
बहुतै कष्टपूर्ण रूपमा दिन चलिरहेका छन् र वरिपरि धेरैजसो मान्छेहरू जो मजदुरहरू छन्, काम गरेर खाने मान्छेहरू छन्, तिनीहरू भोकै छन्, नाङ्गै छन्, तिनीहरूको काम छैन र हामीहरूको घरमा पनि एकदम टेन्सन छ र घरमा चाहिँ नि एक प्रकारले इष्टमित्र कसलाई कहाँ
हजुरहरूको घरमा चाहिँ के टेन्सन छ?
हामीहरूको घरमा खास गरी चाहिँ नि अहिलेसम्म चाहिँ नि आर्थिक रूपमा चलि नै रहे पनि तर पैसा आइरहेको छैन। अब जस्तो चाहिँ ब्याङ्कहरू पनि जान असुविधा छ र अरू अरू साथीभाइहरूसँगको कारोबार जसले जहाँ जे जति लिएका छन् कोही दिइरहेका छैनन् र असाध्यै चाहिँ आर्थिक रूपमा अनि असुरक्षाको भाव एउटा उत्पन्न भएको छ र खाद्यान्न भने जस्तो खान पाइँदैन, भने जस्तो चाहिँ नि ठाउँमा जान पाइँदैन, भने जस्तो मनोरञ्जन गर्न पाइँदैन। अब यी जति पनि चाहिँ नि यो जुन प्रकारका आनन्द
होइन, देशमा समस्या यत्रो विकराल छ, विश्वभरि चाहिँ कोरोनाको सङ्कट छ, तपाईँलाई किन चाहियो मनोरञ्जन?
होइन, मैले भन्न खोजेको मनोरञ्जन मलाई कुनै आनन्द फिल्म हेर्न जाने भनेको होइन। सामान्यतया हुन्छ नि जीवनको एउटा सुखद पक्ष पनि हुन्छ नि, कहीँ अब साथीभाइ भेट्ने, इष्टमित्र भेट्ने, दाजुभाइ भेट्ने, बिहा व्रतबन्ध, अनेक सामाजिक गतिविधि, धार्मिक गतिविधि हुन्छन्। ती सबै देवी देउता कहाँ पशुपतिनाथमा सोमबार जान्थ्यौँ, ती सारा बन्द गरिए। र
होइन, यो त कोरोनाबाट बच्नको लागि यो बन्दै गर्नुपर्ने चाहिँ नि WHO को मापदण्ड छ, विश्वभरि नै चलिरहेछ, तपाईँलाई मात्रै समस्या भएको हो र?
WHO एउटा फ्रड संस्था हो, त्यो अन्तर्राष्ट्रिय फार्मास्युटिकल माफियाको दलाल संस्था हो। त्यसको चाहिँ नि सहयोग राष्ट्रपति ट्रम्पले बन्द गर्नुभयो, मैले त्यसमा स्वागत गरेँ। त्यो चाहिँ कुनै एउटा चाहिँ नि यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि संसार लुटेर बसेका माफियाहरूबाट सञ्चालित छ भन्ने कुरो मिडियामा आइरहेको छ र WHOले गलत मापदण्ड र गलत तरिकाले नेपालमा थ्रेट गर्यो, नेपाललाई तर्सायो, नेपाल एकदम जोखिममा छ भनेको थियो। खोइ त के जोखिममा छ नेपाल?
समस्या छ नि त नेपालमा पनि।
डाक्टरहरू त्यो कोरोनाबाट मऱ्यो भनेर मान्न तयार छैनन् र यो चाहिँ नेपालगञ्जमा एउटा युवा मऱ्यो, त्यसलाई चाहिँ त्यो छेरपटीले मरेको छ भनेर डाक्टर अरुणा उप्रेती जस्तो चाहिँ चर्चित डाक्टरले भन्नुभएको छ। र चाहिँ उसले चाहिँ त्यो जुन एउटा महिला, एउटा गर्भवती महिला मरिन् नि, उनी डिहाइड्रेसन भइसकेको र एकदम खराब स्वास्थ्य अवस्था थियो उनको चाहिँ, उनलाई यहाँबाट गाउँमा हिँडालेर लगियो र गाडी नपाएर हेर्नुहोस् त, यो लकडाउन नभएको भए उनी चाहिँ हिँडेर जानु पर्दैन थियो। उनलाई चाहिँ नि टिचिङ हस्पिटलमा बच्चा पाएर आउँदा साथ उनी हिँडेर चाहिँ नि यहाँ चाहिँ नि यता आफ्नो डेरामा आएकी छन्। त्यसपछि उनीहरूले धेरै शास्तिका साथमा गाउँ जानु परेको छ, उनको केयर भएको छैन, त्यसरी उनको मृत्यु भएको छ। र यो कुरा चाहिँ डाक्टरहरूले, धेरै डाक्टरहरूले यी कुराहरू भनिसकेका छन्। र तपाईँको मैले के भन्न खोजेको भन्दाखेरि कम्बोडिया, अब के अरे यो चाहिँ नि तपाईँको मालदिप्स, भुटान, कैयौँ सानातिना देशहरूले कहिले पनि लकडाउनै गरेनन्, त्यहाँ एकजना मान्छे मरेको छैन र त्यस्ता दर्जनौँ देशहरू छन्। चाइनामै लकडाउन गरिएन र वुहानमा बाहेक अन्त लकडाउनै गरिएन। अमेरिकामा लकडाउन हट्यो, अहिले जापानमा लकडाउन हटिसकेको छ, संसारका धेरै देशले लकडाउन हटाइसकेका छन्। किन लकडाउन गरिरहेको?
लकडाउनको बदला बोर्डर सिल गरिदिएको भए
होइन, नेपालमा लकडाउन गर्नु नराम्रो हो? लकडाउन गर्नु चाहिँ गल्ती गरे हो सरकारले?
डाक्टरहरूले धेरैजसो डाक्टरहरूले सुरुदेखि नै इन्डियाका डाक्टरहरूमा विश्वरूप राय चौधरी जस्ता, अमेरिकाका डाक्टर चाहिँ नि डाक्टर बुटार र बेलायतका चाहिँ नि ठुला विद्वान चाहिँ नि तपाईँको चाहिँ नि डेभिड इग्ने जस्ताहरूले यस्ता लकडाउनहरूको कुनै अर्थ छैन भनेका थिए। र अहिले जुन प्रकारको तपाईँ सेनिटाइजर युज गरिन्छ त्यो पनि शरीरको लागि घातक छ भनेर डाक्टरहरू आएका छन्। सेनिटाइजर प्रयोग गर्ने मान्छेलाई धेरैजसो मानसिक रोगहरू हुनसक्छ र हातमा भएका छन् फ्रेन्डली तपाईँ माइक्रोस्कोप्सहरू मर्छन् त्यसबाट भनिएको छ। र धेरै कुराहरू तपाईँको यसमा कुनै प्रकारको विवादै नगरेर नेपालमा पनि जो डाक्टर पुन भन्ने थिए नि, जसले चाहिँ कोरोनाबारे सबभन्दा राम्रो जानकारी भएका, उनलाई कामै गर्न दिइएन, हस्पिटलबाट उनलाई मन्त्रालय झिकाइयो। र यहाँ चाहिँ त प्रोपर वेबाट मैले यहाँ पटक पटक मिडियामा मैले भने योगी नरहरिले पत्ता लगाउनु भएको एउटा अमृत बुटी छ जसको नाम हो तपाईँको नरहरी बुटी। त्यो नरहरी बुटी म फ्रीमा वितरण गर्छु, फ्रीमा सबलाई खान दिन्छु र कुनै प्रकारको चाहिँ भाइरल फिभरै हुँदैन, एक वर्षसम्म ग्यारेन्टी भनेर मैले भन्दाखेरि अहिलेसम्म स्वास्थ्य मन्त्रालयको कोही मान्छे म कहाँ आएको पनि छैन। हजारौँ मान्छेहरूले मलाई व्यक्तिगत सम्पर्क गरेका छन्, घर घरै खाइरहेका छन्। तर राज्यले यो कुरालाई छानबिन गरेर त्यसले काम गर्छ कि गर्दैन हेरेर, नगर्ने भए मलाई भन्नु पर्यो गर्दैन, गर्ने भए त्यसरी चाहिँ उनीहरूले ल्याबहरूमा हेरेर बिरामीमाथि एक्सपेरिमेन्ट गर्नु पर्थ्यो। र भाइरल फिभरको त मैले चाहिँ त्यसले 1.5 घन्टामा साफ गरेको देखेको छु। कोरोनाको लागि त्यसले गर्छ कि गर्दैन भनेर मैले पटक पटक क्यामेराहरूमा यहाँ कतिपय चाहिँ टेलिभिजन अन्तर्वार्ताहरूमा मैले भने, सरकारले केही वास्तै गरेन। र यिनीहरूलाई के छ भन्दाखेरि विश्व ब्याङ्कले दिएको र केही चन्दाबाट उठेको रकम मास्ने हतार छ।
होइन, यो लकडाउन गर्नुको चाहिँ नि लामो समय लकडाउन भयो, यो लम्ब्याउनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
लम्ब्याउनुको कुनै औचित्य नै छैन, यो बेकार कुरा हो।
कारण चाहिँ के देख्नुहुन्छ? लम्ब्याउनुको कारण चाहिँ के देख्नुहुन्छ?
लम्ब्याउनुको कारण चाहिँ नि यहाँ जस्तो इन्डियामा त तपाईँको चाहिँ आन्दोलनलाई समाप्त गर्नलाई जनआन्दोलनले घेरिएको थियो मोदी, र उसले केही त्यो विदेशी नागरिक सम्बन्धी एउटा ऐन ल्याएको थियो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ शाहिन बाग जस्ता ठुला ठुला प्रदर्शनहरू भइरहेका थिए र मोदीलाई घुँडा टेकाउनु पर्ने अवस्था हुनाले मोदीले त्यहाँ गर्यो। मोदीले जे गर्यो यहाँ काठमाडौँका शासकहरूले त्यसैलाई फलो गरे।
अनि त्यसो भने यो मोदीको चाहिँ नि देखासिकी गरेका हुन् तपाईँको आरोप हो?
मोदीको देखासिकी र आफ्नो समस्यामा आफ्ना उनीहरूका जुन समस्याहरू छन् नि, उनीहरूका जुन पीडाहरू छन्, उनीहरूका आफ्ना छन् नि गल्तीहरू, उनीहरू भ्रष्टाचार गरेर एकदमै नाङ्गिएर चाहिँ जनताले घेराबन्दीमा लगिसकेपछि र ठुलो जनआन्दोलनको सम्भावना थियो। नेपालमा त चैत वैशाखमा जनआन्दोलन हुन्छ, ठ्याक्क कोरोना आएपछि चैतबाट त यहाँ चाहिँ नि लकडाउन भनेर चाहिँ सरकारले पहिले सुरुमा पुलिस उतार्यो, अहिले त सेनै उतार्न लागेको छ। यसले गर्दाखेरि यसको लकडाउनको कुनै औचित्य पनि छैन। यसको लागि म जति पनि बहस गर्न तयार छु। धेरै प्रकारका बुद्धिजीवीहरू र धेरै डाक्टरहरूले यो कुरालाई अस्वीकार गरेका छन्, यसका विरुद्ध लेखहरू आएका छन् र लकडाउनको कुनै अर्थ छैन, यो हटाउनुपर्छ भन्ने मेरो माग छ। र यसको लागि जुन जनताले चाहिँ अहिले चाहिँ नि लकडाउन गर्ने, उद्योग धन्दा सारा व्यवसाय चौपट पार्ने अनि ट्याक्स थोपर्ने, यस्तो प्रकारको जनता मारा नीति र सरकार, यो दुइटैलाई हटाउनुपर्छ भनेर वीरगञ्जदेखि लिएर ठाउँ ठाउँमा प्रदर्शनहरू भएका छन् र यो जनता चाहिँ नि सडकमा आइसकेको छ। र अहिले चाहिँ यिनीहरूले के ठानेका छन् भने लकडाउन हटायो भने भोलि नै जनता आन्दोलित हुन्छन् भनेर यिनीहरू डराएका छन्। त्यसैले लकडाउन होइन कि यो चाहिँ एक प्रकारले जनताको अधिकारमाथिको ठाडो हमला हो, यो कुनै अर्थ छैन। र वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको त्यो चाहिँ नि वेस्टर्न माफियाहरूको अर्गनाइजेसन हो। त्यसले चाहिँ त्यस्ता त्यस्ता भ्याक्सिनहरू उत्पन्न गरेको छ जुन भ्याक्सिनबाट मान्छेहरूको हजारौँको मृत्यु भएको छ, अटिजम भन्ने चाहिँ नि रोगहरू सुरु भएको छ, प्यारालाइसिसहरू भएको छ। त्यसैले गर्दा त्यसले कुनै रोग निको पारेको छैन।
होइन, तपाईँ लकडाउनको औचित्य छैन भन्नुहुन्छ। लकडाउनमै पनि सरकारले धेरै राम्रा काम गरेका छ नि, ती राम्रा कामको तपाईँले केही सुनवाई नै गर्नुहुन्न?
यो अचम्म लागेको कुन चाहिँ राम्रो काम गरेको छ एउटा भनौँ न।
होइन, नेपाल सरकारले चाहिँ नि नेपालको नक्सा फिर्ता ल्याउनु पर्छ भनेर चाहिँ बहस गर्नु, नेपालको नक्सा चाहिँ लिपुले लिम्पियाधुरा चाहिँ नेपालको नक्सामा समावेश गर्नु, संविधान संशोधन गरेर हामी नेपालको नक्सा चाहिँ निशान छापमा राख्छौँ भन्नु, यो चाहिँ राम्रो काम होइन। तपाईँ राम्रो काम देख्नुहुन्न?
यो अवश्य राम्रो काम हो, यसको मैले प्रशंसा गरेको छु, तर यसको त लकडाउनसँग केही सरोकारै थिएन नि। यो त किन त्यस्तो नक्सा आयो त भन्दाखेरि त नक्सा किन आयो भन्दाखेरि सरकारले चाहिँ नि पहिले त भारत सरकारले चाहिँ नोभेम्बर 2 तारिकमा एउटा नक्सा जारी गर्यो, जसमा नेपालको चाहिँ नि झन्डै झन्डै 38,000 हेक्टर भूमि क्याप्चर गर्यो र त्यो नक्साको विरुद्ध नेपाल सरकारले चाहिँ नेपालमा आन्दोलन भए, नेपाल सरकारले विरोध गर्यो आदि इत्यादि हुँदाहुँदै पनि उनीहरूले के गर्यो भने त्यही नक्सा भएको ठाउँमा चाहिँ जबरजस्ती एउटा बाटो बनाएर लकडाउनकै दौरानमा उद्घाटन गरिदियो। त्यहाँको रक्षा मन्त्रीले राजनाथ सिंहले उद्घाटन गरेपछि त्यसको चाहिँ नि भित्रभित्र भूमि सुधार मन्त्रालयमा जुन नक्सा बनाइँदै थियो पुरानो 32 साल अगाडिको, त्यो नक्सालाई पुनर्स्थापित गर्ने भनेर जुन भइरहेको थियो त्यस काममा तीव्रता ल्याएर नक्सा जारी भयो।
होइन, अहिले चाहिँ केपी शर्मा ओलीदेखि प्रेम कैदी चाहिँ खुसी हुनुहुन्छ, यो बुझ्दा हुन्छ?
त्यसको त लकडाउन छ होइन। केपी शर्मा ओलीसँग व्यक्तिगत खुसी र समर्थनको कुरा भएन, कामको आधारमा भन्ने हो। नक्सा जारी गरेको मैले उहाँलाई धेरै धन्यवाद दिएँ र म पर्सनल्ली किन खुसी भएँ भने 35-36 सालदेखि लगातार यो विषयमा मैले लेखिरहेको छु। मेरा साथीहरूले त 30 सालबाट उठाएका हुन्, दिल्ली प्रसाद आचार्य जस्ता साथीले। र यसमा चाहिँ तपाईँको व्यापक खोजीको दौरानमा हामीले के पत्ता लगायौँ भने केही मान्छेहरू हिजो कालापानीभन्दा पर कुरा गर्दैनथे, तिनीहरू पनि सबै अहिले लिपुलेखसम्मको कुरा गर्न थालेपछि मैले त खुसी नै व्यक्त गरेका थिएँ। तर यही बिचमा कस्तो आयो भन्दाखेरि कतिपय सीमाविद भन्नेहरूले पनि कालापानीतिर हात देखाएर चाहिँ नि त्यो नेपालको सिमाना यता हो भनेर भनेको कुराहरू आयो। यस्ता यस्ता धेरै प्रकारका बदमासी गरेको कुरा आयो। कतिपय चाहिँ नि राजदूतहरू र कतिपय चाहिँ ठुला ठुला मैयौँ भन्ने राजनीतिक नेताहरूले पनि यो महेन्द्रले गरेको गल्ती हो भनेर आयो। तर अहिले चाहिँ त्यो कुरालाई चाहिँ नि हामीले प्रष्ट रूपमा थाहा पाउन सफल भयौँ र यो चाहिँ पहिलोचोटि यो नक्सा बिगार्ने काम चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले चिनमा जुन नक्सा प्रस्तुत गरे नि, चिनमा हस्तलिखित नक्सा प्रस्तुत गर्दाखेरि चाउएनलाईले यो नेपालले प्रेजेन्ट गरेको भनेर भन्नुभएको रहेछ। किन प्रेजेन्ट भन्दाखेरि त अर्काले बनाइदिएर प्रेजेन्ट भयो नि, आफै बनाएको भए नेपालले दाबी गरेको, नेपालले बनाएको भन्थ्यो, नेपालले प्रेजेन्ट गरेको भनेर सेटायर गरेको रहेछ। र त्यो नक्सा वास्तवमा इन्डियनहरूले बनाएको रहेछ र इन्डियनहरूले हस्तलिखित नक्सा बिपीलाई लिएर चाइनासँग सम्झौता गर्न जाँदाखेरि त्यहाँ चिनले त्यसबारेमा केही नबोलेको रहेछ। र यस्तो प्रकारको चाहिँ बदमासी चाहिँ नि एउटाले गर्ने, तर दलालहरू अहिले काङ्ग्रेस सरकारमा आउन सक्ने र भोलि फेरि केही फाइदा लिन सकिने भएको हुनाले एक थरी यहाँ आफूलाई चाहिँ ठुला ठुला मैयौँ राजदूत, सीमाविद, गभर्नर पल्टेका मान्छेहरू, ठुला ठुला सरकारी पदाधिकारीहरूले के गर्ने भने जबरजस्ती चाहिँ महेन्द्रको चाहिँ नि मरिसकेका महेन्द्रलाई दोष दिने, जबकि महेन्द्रले यहाँ इन्डियनहरूका चेकपोस्टहरू यहाँबाट हटाउने महेन्द्र, नेपालको चाहिँ अस्तित्वको लागि लड्ने महेन्द्र, नेपालको चाहिँ अधिकारको लागि लड्ने महेन्द्र, महेन्द्रलाई बदनाम गर्ने कुरा गरे। अब मैले यो कुरा भन्दाखेरि यो त राजावादी रहेछ भन्लान्, तर मैले राजावादी हुनुपर्ने कुनै जरुरी छैन, म देशवादी हुँ, राष्ट्र
तपाईँ त गणतन्त्र विरोधी हो नि, होइन?
होइन। विरोधी भन्ने कुरो के छ र भने गणतन्त्रको पनि हामीले चाहिँ त्यो समर्थन गर्ने कि विरोध गर्ने भन्ने कुरो, म सिद्धान्ततया त म त गणतन्त्रवादी हुँ नि। सिद्धान्ततया म गणतन्त्रवादी भए पनि नेपालमा गणतन्त्र हामीले सङ्घर्षबाट ल्याए पो त्यो गणतन्त्रलाई हामीले जस्तो राजालाई भोलि इन्डियनहरूले ल्याएर आयो भने म त समर्थन गर्दिनँ नि। र मैले त के हो भन्दाखेरि गणतन्त्र दिल्लीमा 12 बुँदे भएर इन्डियनहरूले इन्डो अमेरिकन लबीले ल्याएर आएको भनेर त अहिले यो कुराको चाहिँ सारा पर्दाफास भइसक्यो। र इन्डियाका ठुला ठुला सैनिक जर्नलदेखि लिएर यी ठुला ठुला व्यक्तित्वहरूले नै हामीले ल्याइदिएको हो, हामीले राजा हटाएको भने, तर उनीहरूले होइन, त्यो पश्चिमाहरूले हो। यो क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 प्रोग्राम अन्तर्गत यो चाहिँ क्रिस्चियनहरूले यो चाहिँ बनाएको कार्यक्रम अन्तर्गत यो चाहिँ नेपालमा राजतन्त्र हटाइएको हो। नेपालमा राजतन्त्र सिआइएको डिजाइनमा रले साथ दियो, तर नेपाली सेनाले हटाएको हो। र नेपाली सेनाको कमान्डर इन चिफ प्रज्वल शमशेरले नाइजेरिया गएर 36,000 करोड रुपियाँ दिएको ल्याएर आएको र यसरी लुटेको र यो राष्ट्रलाई बेचेको कुरा चाहिँ नि त्यो गुजरातका शङ्कराचार्यले गर्नुभएको छ र यो कुरा देशी विदेशी सबै मिडियामा छापिसकेको छ। र यसैले गर्दाखेरि कुरो के छ भन्दाखेरि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि लिम्पियाधुरा लिपुलेखलाई पनि हामीले हेर्दाखेरि के हेर्नुपर्छ भन्दाखेरि कसको पोजिसन कतातिर ढल्केको छ। यो एक एकजना मान्छेहरू जस्तो लिपुलेख लिम्पियाधुरा कालापानीबारे मै हुँ भनेर एकदम चाहिँ तपाईँको चाहिँ फुर्ती गरेर हामीले विषय उठाइराखेका छौँ भनेर र यिनीहरूले उठाए, यिनीहरू एउटा चाहिँ नि सोसाइटीका चाहिँ एकदम महानायक हुन् भनेर जुन एउटा तथाकथित मिडियाले जुन गरिराखेका छ नि, त्यसभित्रको षड्यन्त्र के छ त भन्दाखेरि यहाँ बडा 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 ठुला ठुला षड्यन्त्र भइरहेछन्। पत्रकारहरू सबभन्दा षड्यन्त्रका यो चाहिँ नि वाहक भइरहेका छन्। जस्तो गत हप्ता चाहिँ एउटा विद्यावीर सिंह कंसाकार भन्ने बुढाको लेख एउटा आयो। त्यो लेखमा उनले लेख्दै नलेखेको कुरा त्यो गोर्खापत्र र चाहिँ तपाईँ कान्तिपुरका चाहिँ भित्र चाहिँ को थियो सम्पादक त्यो आर्टिकलको, उनीहरूले चाहिँ लिपुलेख चाहिँ नि त्रिदेशीय बिन्दु हो भनेर त्यहाँ हाल्न लगाइदिएछन्। बुढाले त्यो दुखेसो व्यक्त गर्नुभयो। अब लेखमा यस्तो षड्यन्त्र हुन्छ र यस्ता प्रकारका कामहरू यहाँ भइरहेका छन्। तर अहिले तपाईँको अस्तिको नागरिक चाहिँ तपाईँले हेर्नुहोला र के अरे हिजोको नागरिक दैनिकमा त्यहाँ चाहिँ तपाईँ जङ्गबहादुरका पालादेखि नै नेपालले कसरी आफ्नो हक दाबी गरेको थियो, बेलायतमा कसरी नेपाली नक्सा सच्याइएको थियो, लिपुलेखसम्म हाम्रो हो भन्ने कुरा जङ्गबहादुरको पालामा लेफ्टिनेन्ट लालसिंह खत्रीले आफै गएर नापी गरेर फिल्ड सर्वे गरेर त्यो सम्पूर्ण कुरा प्रमाणसहित राखेको र लालसिंहको कुरालाई चाहिँ नि त्यहाँको चाहिँ नि अङ्ग्रेजी एकदमै पपुलर दैनिक पत्रिकाले त्यो कुरा छापेको कुराहरू अहिले भर्खरै अवन्तिका रेग्मीले यो कुरा अगाडि ल्याएकी छन् र त्यसले गर्दाखेरि हामीलाई एउटा नयाँ दिशा प्राप्त भएको छ। तर म चाहिँ के भन्छु भने अवन्तिका रेग्मीको कुरा भनेको चाहिँ नक्साको कुरा हो, सुगौली सन्धिको आधारमा गरिने कुरा हो। तर म त योगी नरहरिको चेला हुँ र उहाँले के भन्नुहुन्थ्यो भने 12 ब्यास 14 चौदास नेपालको हो। जसरी तल चाँदनी दोधारा दुईटा गाउँ नदी पारी छन्, त्यसरी नै यहाँ माथि चाहिँ नि ब्यासका 12 गाउँ र चौदासका 14 गाउँ नेपालका हुन्, नेपालीका हुन्। त्यहाँ चाहिँ नि त्यहाँका चाहिँ साहुकारहरूले हामी जुम्लाबाट आएको कल्याण ठकुरी हौँ भन्छन्। त्यसो भए तिनीहरू चाहिँ नेपालीहरू बस्ने गाउँ त नेपालको हुन्छ नि। तर सुगौली सन्धिले 6 गाउँ वारी 6 गाउँ पारी पार्यो, ब्यासका चौदासका त सबै गाउँ पारी पार्यो र वारीका 6 गाउँमा पनि 2 गाउँ उनीहरूले बिचमा अहिले लुटेर अर्को थर्ड गाउँमा पनि हमला गर्दैछन्। र यस्तो प्रकारको भारतीय साम्राज्यवादीहरूले जुन प्रकारको हमला गरेका छन् त्यसको विरुद्ध कसले के भन्छ त्यसको पहरेदारी गरेर म बसेको छु र म कसैलाई छोड्नेवाला छैन। जस जसले गद्दारी गरेका छन् यो विकास पथ अनलाइनबाट म चुनौती दिन्छु तिनीहरूलाई, ती दलालहरूलाई, ती अनेक राता काला पहेँला सेता जुन दलालहरू छन् र थरी थरी किसिमका चाहिँ एकातिर देशभक्त देखिने तर इन्डियाको चाहिँ नि मानो खाने, इन्डियाको दाना पानीमा पालिएकाहरूलाई मैले चुनौती दिन्छु। तिमीहरू मरिहाल्यो भने तिमीहरूका शाखा सन्तानबाट बदला लिनेछु मैले। यसरी राष्ट्रको माटोमाथि, राष्ट्रको भूमिमाथि, राष्ट्रको छातीमाथि बलात्कार गर्नु पाइन्न। र यो नेपाल र भारतको बिचमा सीमा समस्या होइन। भारतले नेपालको चाहिँ नि पुरै तपाईँको 3-3 जिल्लाको भूभागमाथि हमला गरेको छ। यो भारतीय साम्राज्यवादको चिहान नेपालमा खन्नका लागि
यो हुनुको कारण चाहिँ के देख्नुहुन्छ? नेपाल र भारत बीच सधैँ चाहिँ नि सीमा युद्ध वारपार भइरहनु नेपाललाई कमजोर ठानेको या भन्नुहोस्
सीमा युद्ध होइन, नेपाल र भारतको सीमा युद्ध होइन कि युद्ध लादेको छ भारतले।
होइन, यो हुनुको कारण चाहिँ नेपालकै कोही भूमाफियाहरूको त्यसमा संलग्नता छ कि या भारतले एकतर्फी पेल्न खोजेको, तपाईँलाई के लाग्छ?
अङ्ग्रेजको पालादेखि नै पेल्न सुरु गरेको भनेर यो चाहिँ नि अवन्तिका रेग्मीले त्यो कुरा अगाडि ल्याएकी छन्। र खास त झगडा त कहाँ हो, नेपाल भनेको त टिस्टा काँगडादेखि यो चाहिँ नि तपाईँको चाहिँ नि टिस्टादेखि काँगडासम्म भनेर त सुगौली सन्धिले पनि मानेको छ नि, र त्यो चाहिँ नि खोसेको भनेर लेखेको छ नि सुगौली सन्धिमा। अरू त हामीसँग प्रमाणका कुरा गर्ने हो भने रणबहादुर शाहले त लखनऊमा राजधानी राख्ने भनेर निर्णय गरेका थिए, त्यो कुरा हामीले कार्यान्वयन गर्न सकेनौँ। गङ्गासम्म नेपाल थियो र धेरै टाढा टाढा धेरै ठुलो विशाल नेपाल थियो। तर त्यो विशाल नेपालको भनौँ न, विशाल गोर्खा साम्राज्य भनौँ अथवा विभिन्न समयमा विभिन्न साम्राज्यहरू थिए। खस साम्राज्य थियो, मिथिला साम्राज्य थियो, अनेक थरी साम्राज्यहरू, किराँत साम्राज्य थियो। ती सारा साम्राज्यहरूको त्यो समयका नक्साको कुरा होइन कि हामी सुगौली सन्धिले देखाएको अन्तर्राष्ट्रिय कानुनअनुसार कुनै सन्धिमा देखिनु पर्यो, त्यसैले सुगौली सन्धिको कुरा गर्छौँ। सुगौली सन्धिले के गर्यो भन्दाखेरि हामीलाई हाम्रो कतिपय जमिन खोस्यो, हाम्रो चाहिँ भूभाग धेरै खोस्यो। त्यो खोसेको भूभाग सुगौली सन्धि सन् 50 मा खारिज भएपछि त त्यो भूभाग त फिर्ता गर्नु पर्थ्यो नि हामीलाई। त्यसैले गर्दाखेरि टिस्टा काँगडाको माग पनि नेपालमा जोरसोरले उठिरहेको छ र हामीले सक्यौँ भने टिस्टा काँगडा पनि हामी कायम गर्छौँ। तर अहिले हामीलाई चाहिँ के छ भने राष्ट्र एकीकरण कहाँ आएर भयो?
राष्ट्र एकमत कहाँ आएर भयो भन्दाखेरि नेपाल सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरासम्म पहिलोचोटि हाम्रो हो भनेर भन्नुभयो। नत्र पहिले पहिले शासकहरूले र यी जो राजनीतिक गर्छन् नि,
त्यसो भने मैले अघि पनि भने केपी शर्मा ओलीलाई तपाईँ अहिले सम्मान गर्नुहुन्छ
होइन, सम्मान र अपमान भन्ने कुरो त के भएर नेपाली जनताले उहाँलाई चुनेर देशको राष्ट्रपति के अरे राष्ट्र प्रमुख बनाएका छन्, कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ
होइन? त्यो नक्सामा राख्दा बित्तिकै भूमि फिर्ता आउँछ भन्ने तपाईँलाई लाग्छ?
होइन। त्यो त भूमि त नैतिक रूपमा जब एउटा नक्सामा नेपाल सरकारले राखेर निकालिसकेपछि त्यो त फिर्ता आओस् नआओस्सँग सरोकार भएन नि। त्यो आफ्नो चिजलाई त आफ्नो हो भन्नु पऱ्यो नि, यो मेरो हो भन्न सक्नु पऱ्यो नि।
अब त्यो भूमिलाई फिर्ता ल्याउने बाटो चाहिँ के हुन्छ? प्रमुख बाटो।
प्रमुख बाटो त्यो भूमि चाहिँ नि मेरो त माग छ, नेपाली सेना त्यहाँ जानुपर्छ, भारतसँग युद्ध भने युद्ध गर्नुपर्छ, वार्ता भने वार्ता गर्ने हो, त्यो चाहिँ बाटो हो एक। र इन्डियनहरूले पटक पटक हामीलाई झुक्क्याए र यो इन्द्रकुमार गुजराल र चाहिँ नि यो चाहिँ अटल बिहारी वाजपेयी जस्ता नेताहरूले सन् 2004 भित्रै नेपाललाई फिर्ता गरिसक्ने भनेर भनेका थिए। इपिजीमा पनि यो कुरा चाहिँ यो रिपोर्टमा यो सबै कुरा परेको छ, यो नेपालको हो भनेर। र नेपालीहरूले आफ्नो प्रमाणसहित इन्डियालाई भनिसकेका छन्। तर मोदीले के गरिरहेछन्, ठगिराखेका छ। ऊ कसैसँग कुरै मुखै खोल्दैन, ऊ बोल्दै बोल्दैन, ऊ कसैलाई बोल्न दिँदैन। यसरी मोदीले जबरजस्ती गरेर आफ्नो साम्राज्यवादी मनसाय ऊ चाहिँ नि त्यो विठ्ठलभाइ पटेलका ठुला ठुला मूर्ति बनाउने, विठ्ठलभाइ पटेलले जस्तै हिमालय तक हमारा आए भन्ने त्यो एउटा चाहिँ नि अन्धराष्ट्रवादी सोच भएको मान्छे हो मोदी। त्यसले गर्दाखेरि यो सम्पूर्ण समस्याहरू उत्पन्न भएको छ। मोदी जस्तो शासकको पतन भएर हिन्दू राष्ट्रलाई माया गर्ने भोलि चाहिँ आडवाणी जस्तै प्रधानमन्त्री आयो भने पनि यो समस्या 2 मिनटमा समाधान हुन्छ।
होइन, मोदी पनि त नेपाललाई माया गर्ने मान्छे, संसदमै गएर भाषण गरेका छन्, नेपाल पशुपतिनाथमा चाहिँ पूजा गर्नको लागि आइरहने मान्छे
कहिल्यै मोदी माया गर्दैन, मोदी फटा हो। मोदी चाहिँ एकदमै एकदम पशुपतिनाथमा एउटा मुसलमान पठाएर माथि छतमा जुत्ता लगाएर गयो त्यो मुसलमान। पशुपतिनाथमा त्यसले चाहिँ यति बदमासी गर्यो मोदीले। मोदी चाहिँ नि तपाईँको चाहिँ मुक्तिनाथमा गएर जुत्ता लगाएर भित्र गएर सेनालाई लिएर पस्यो। मोदी जानै हुँदैन थियो त्यहाँ मुक्तिनाथको मन्दिरभित्र, उसको जाने अधिकारै छैन। ऊ म जनजातिको हुँ भन्छ, त्यस्ता मान्छेलाई जाने अधिकार हुन्छ? त्यो के हैसियतले गयो त्यहाँ? र त्यसैले गर्दा मोदी श्रापित छ। मोदीले जुन नेपालमा जुन दिनबाट नोभेम्बर 2 तारिकमा नेपालको नक्सा निकालेर हिन्दू राष्ट्रमाथि चाहिँ नगरा गाडे नि, त्यही दिनबाट भारतमा मोदीको पतन सुरु भएको छ। मोदीको तपाईँहरूले थाहा छ कि छैन? त्यही दिनबाट त्यो आन्दोलन सुरु भयो भारतमा र ठुला ठुला आन्दोलनहरू चलिरहेका छन्। अहिले ठुला ठुला आँधी आएका छन् र प्राकृतिक प्रकोपमा अहिले चाहिँ यहाँका ज्योतिषहरूसँग मैले कुरा गरेको, ल हेर्नुहोला यो वर्ष सङ्कट र भारतको चाहिँ साह्रै नराम्रो अहिले दशा छ अरे, सङ्कट र के अरे अर्को के छ। त्यसो भएको हुनाले मोदी चाहिँ नि अब चाहिँ मोदीको दिल्ली पनि डुब्छ भनेर भनेको छ। र त्यसैले गर्दा उसले जुन नेपालमाथि यो मस्टोको देशमाथि जसले नङ्ग्रा गाड्छ, हमला गर्छ, यता हेर्छ, ती सबैको पतन भएको छ। इतिहासले त्यो प्रमाणित गरेको छ। तैमुर लङको यहाँ चाहिँ हत्या भएको छ, यहाँ चाहिँ नि एलेक्जेन्डर यहाँबाट फर्केर गएपछि मरेको छ, मुसलमान अङ्ग्रेजहरू सबको पतन भएको छ।
होइन। भारतीयहरूले त अहिले आरोप पनि लगाएका छन् नि, भारतीयले एउटा आरोप लगाएका छन् चाइनाको सपोर्टमा नेपाल चाहिँ बोल्दैछ भनेर भनिरहेका छन् नि।
के आरोप लगायो चाइनाको सपोर्टमा?
किन चाइनाले चाहिँ नेपाललाई सपोर्ट गरिरहेको छ, त्यो चाइनालाई हेरेर नेपाल बोल्दैछ, हामीसँग बोल्ने हैसियत छैन भनेर भने।
त्यो मोदी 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 भन्ने दलालले विश्व ब्याङ्कको चाहिँ नि 17 ट्रिलियन डलर खाएर अहिले ब्याज तिर्न नसक्ने भएर अमेरिकनहरूको चाहिँ पुच्छर भएर हिँडेको छ। अनि हामीले चाइनासँग चाहिँ मित्रता पनि राख्न नहुने, नैतिक रूपमा समर्थन लिन नहुने,
अनि नेपालको राजनीति पुरै चाइनाले चलाउनु पर्छ भन्ने छ,
चाइनाले चलाउनु पर्छ भन्ने छैन। तर नेपालको राजनीति चाइनाले कहिल्यै पनि आफ्ना छरछिमेकको आन्तरिक मामलामा हस्तक्षेप गर्दैन।
अनि चलाइरहेछ त, चाइनाको चाहिँ प्रभाव छ, प्रकोप छ। अनि अस्ति भर्खरैको कुरा गरौँ न, नेपालमा ठुलो चाहिँ सङ्कट छाउन लागिरहेको थियो, विभिन्न पार्टीहरू नेकपा नै फुट्न लागिरहेको अवस्था थियो, त्यहाँ चाहिँ नेताहरू नमिलिरहेको अवस्था थियो। त्यसलाई मिलाउनको लागि राजदूतले त पुरै चारेका हुन् नि, उनले नै मिलाएका हुन्। चाइनाले चाहिँ नि यहाँको राज्य चलाइरहेको छ भनेर चाहिँ आरोप आइरहेको छ नि, के हो?
त्यस्तो कुनै राज्य चलाए होइन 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 होइन, त्यस्तो होइन।
तपाईँहरूले चाइनालाई सुम्पिएको हो नेपाल?
त्यस्तो होइन, कम्युनिस्ट पार्टीभित्रको जुन विवादहरू हुँदाखेरि चाइनिज राजदूत चाहिँ नि एक्टिभ भएको त सत्य नै हो। र दोस्रो कुरा के हो भन्दाखेरि त्यो एक्टिभ चाइनिजहरू आफ्नो तर्फबाट भएका होइनन्। प्रधानमन्त्रीले राष्ट्रपति कहाँ बसेर राष्ट्रपति मार्फत सी जिनपिङलाई भनेर के सर्टेन उनीहरूको बिचमा के कुरा थियो, जस्तो चिन नेपाल रिलेसनको बिचमा पनि कतिपय कुराहरू अड्केर बसेका छन् नि, त्यस्तो केही कुराहरू फुकाउने विषयमा कुराकानी भएर अनि आफ्नो पनि समस्या उहाँहरूले भनेर चिनिया राजदूत यहाँ चाहिँ एक्टिभ भएको सम्भावना छ। तर त्यो के हो भन्दाखेरि चिनियाहरूले आफूले सञ्चालन गरेका कुनै पनि कुरा आफूले सञ्चालन गर्दैनन्, आफूले हस्तक्षेप गर्दैनन्, आफूले कुनै पनि अर्गेलाई गर्दैनन्। र उनीहरूले नेपालमा मात्रै होइन, आफ्नो आफ्नो छरछिमेकमा पनि कतै पनि उनीहरूले त्यस्तो प्रकारको अर्गेल्याइँ गरेका छैनन्। र यो अर्गेल्याइँ गर्ने, धम्की दिने, तिब्बतको बारेमा कानुन बनाउनु सब काम अमेरिकाले गरिराखेको छ। र अमेरिकाले चाहिँ इन्डियालाई लगाएर यो चाइनिज बोर्डरमा चाहिँ डिस्टर्ब गर्ने, नेपालको बोर्डरमा डिस्टर्ब गर्ने, काश्मीर आफ्नो एकलौटी बनाउने, पाकिस्तानलाई डिस्टर्ब गर्ने यो काम इन्डिया र अमेरिका जस्ता पुँजीवादी देशले गर्छन्। चीन चाहिँ एउटा समाजवादी देश हो, चीनले चाहिँ त्यति हस्तक्षेप गर्दैन र नेपालमा अहिलेसम्म हस्तक्षेप गरेको देखिएको छैन। उसले बिआरआई अन्तर्गत नेपालमा बाटो घाटो, समृद्धि, विकास, नेपालको कायाकल्प गर्ने, नेपालमा रेल ल्याउने, लुम्बिनीमा रेल लैजाने, यहाँ नेपालमा चाहिँ तपाईँको पेट्रोलको खानी खन्ने र सारा काम चाइनाले गर्न खोजेको छ। तर अमेरिकाले के गरिराखेको छ भन्दाखेरि इन्डिया र अमेरिकाले यहाँ चाहिँ युरेनियम क्याप्चर गर्ने, यहाँ चाहिँ आफ्नो सेना ल्याएर चाहिँ तपाईँको एमसिसी अन्तर्गत नेपालको चाहिँ नि सुरक्षासँग खेलवाड गर्ने, यस्ता नचाहिँदा कामहरू इन्डो अमेरिकन साइडबाट भइरहेको छ। चाइनाबाट त्यसमा केही भइरहेको छैन। नेपालको अस्तित्वलाई जसले तपाईँको चाहिँ नि अस्तित्वमाथि गिर खेल्न खोज्छ त्यसको विरुद्ध त हामी अन्तर्राष्ट्रिय कम्युनिटीको सहयोग त लिन्छौँ लिन्छौँ, चाइनाको पनि लिन्छौँ।
होइन, एउटा सहसचिव लेभलको राजदूतले चाहिँ देशका ठुला ठुला गर्ने मान्नेलाई नै मिलाउनु पर्छ भने यो देशको अस्तित्व चाहिँ के त?
होइन, त्यस्तो कुनै समस्या पनि होइन, एक राजदूतले मिलाएको पनि होइन। राजदूतबाट केही संवादहरूमा उनले सहजीकरण गरेको चाहिँ हो र त्यस्तो राजदूतले हस्तक्षेप गरेको छैन। चाइनाले त्यो गर्दा पनि गर्दैन। चाइनाले यहाँ हस्तक्षेप गर्यो भने उसलाई अन्तर्राष्ट्रिय रूपमा बदनामी हुन्छ भन्ने उसलाई थाहा छ। र चाइनिज राजदूत जुन प्रकारको कम्युनिस्ट पार्टीको गतिविधिमा एउटा कम्युनिस्ट समाजवादी देशको राजदूतले त्यहाँ केही कुराहरू फेसिलिटेट गर्नु एउटा स्वाभाविक मानिन्छ। हिजोको सोभियत सङ्घले जसरी आन्तरिक सारा कम्युनिस्ट देशहरूका आन्तरिक मामलामा जुन कमान्ड गर्थ्यो नि, त्यस्तो कहिल्यै चाइनाले गरेको छैन। चाइनाले त्यस्तो गर्दैन। चाइनाले एउटा सामान्य सहजीकरणको लागि चाहिँ चाइनिजहरूले एउटा म्यासेजसम्म राजदूतले पुर्याएको होला। तर त्यस्तो कुनै प्रकारको एउटा कमान्ड गरेको, हस्तक्षेप गरेको, यस्तो गर भनेको, जस्तो इन्डियनको तपाईँको यहाँ चाहिँ नि मेरियट होटलको मालिकले त्यो चिनीको एउटा तस्कर छ नि, त्यसले चाहिँ उहाँ श्याम शरणलाई ल्याएर यहाँ चाहिँ तपाईँ काङ्ग्रेस मधेसी र अरू कतिपय चाहिँ नि एमाले भित्रकै नेताहरूलाई बोलाएर त्यहाँ धम्काउने काम गरेर त्यो चाहिँ नि कालापानीको लिपुलेख लिम्पियाधुराको नक्सा चाहिँ त्यहाँ संसदबाट पास गर्न दिनु हुँदैन, त्यसमा अर्को थापा भनेर भने जस्तो त्यस्तो कुनै हस्तक्षेप चाइनिजहरूले कहिले गरेको पनि छैन। उनीहरू नेपालप्रति सम्मानपूर्ण व्यवहार गर्छन्, नेपालको सार्वभौम सत्ताको असाध्यै कदर गर्छन्। इन्डियनहरूले त नेपाललाई सार्वभौम देश होइन कि यो राज्य भनेर भन्छन्, छोटा भाइ भन्छन्। जबकि इन्डिया भनेको देश त बेलायतीहरूले आएर भर्खरै बनाएको देश हो र 1947बाट यो इन्डिया अथवा भारत भएको, नत्र त्यो ब्रिटिस इन्डिया थियो, त्यो कुनै पुरानो राष्ट्र पनि होइन। तर त्यसले चाहिँ गएर हामीलाई भाइ भन्ने होइन, त्यो हो नि भाइ। र तर
त्यसो भने केपी शर्मा ओलीका अहिलेका पछिल्ला गतिविधिहरू, जुन अहिलेको कम्युनिस्ट सरकारको पछिल्लो गतिविधिलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
होइन, ओलीजीलाई साह्रै अप्ठ्यारो छ, पार्टीभित्र पनि समस्याहरू छ र उहाँलाई सहयोग गर्ने साथीभाइहरू चाहिँ नि एक प्रकारले चाहिँ नि साह्रै साह्रै चुत्था र भ्रष्ट छन् र सायद उहाँलाई चाहिँ काम गर्न धेरै नै अप्ठ्यारो छ र सत्ताको अब लुछाचुँडी पनि छ। त्यसो भएको हुनाले र उहाँ फेरि स्वास्थ्य पनि उहाँलाई त्यति राम्रो छैन, तैपनि उहाँले कमान्ड गरिराख्नु भएको छ र उहाँले चाहिँ नि भ्रष्टाचारीहरूमाथि, र राष्ट्रघातीहरूमाथि, देशद्रोहीहरूमाथि उहाँले चाहिँ कठोरतापूर्वक कारवाही गर्नुहोस् भन्ने जनताको अपेक्षा पुरा गर्न नसकेको हुनाले उहाँ आलोचनाको पात्र हुनुहुन्छ। र त्यति मात्रै नभएर उहाँले चाहिँ कतिपय बेला त विदेशीहरूले चलखेल गरेको र नेपालमा चाहिँ भ्रष्टाचार भएको, नेपालमा चाहिँ ठुला ठुला काण्ड भएकोमा मलाई थाहै छैन भन्ने जस्ता कुरा गरेर पनि त्यसले गर्दाखेरि उहाँ हास्यको पात्र पनि हुनुभएको छ। र खास गरी उहाँले इन्डियालाई जुन अरुण 30 वर्षका लागि दिनुभयो र अमेरिकाको एमसिसीको पक्षमा जसरी नाङ्गो रूपमा देखा पर्नु भएको छ, यसले गर्दाखेरि उहाँ आलोचनाको पात्र हुनुहुन्छ। तर आलोचनाको पात्र एकातिर हुनुहुन्छ भने उहाँले के गर्नुभयो त? जस्तो पहिले इन्डियाले नक्सा जारी गर्दा साथ 1 इन्च भूमि छोड्दा पनि छोडिदिनु, 1 इन्च भूमि लिँदा पनि लिन्न र लिम्पिया धुरासम्म हाम्रो हो भनेपछि मैले उहाँको प्रशंसा गरेको थिएँ। र दोस्रोचोटि जब इन्डियनहरूले त्यहाँ चाहिँ यो कोरोनाकै कहरको बिचमा बाटोको उद्घाटन गरे नेपालको भूमिमाथि, त्यसको विरुद्ध उहाँले तुरुन्तै नक्सा जारी गरेर एउटा चाहिँ नि जातीय भन्ने कुरा नै शब्द नै तपाईँले गलत निकालिराख्नु भएको छ। यो अहिले जस्तो चाहिँ जातीय जातीय भनेर बाहिर अखबारमा लेख्न थालेका छन् नि, ठुला ठुला मैहुँ भन्ने प्रगतिशील लेखकले पनि जातीय भन्ने शब्द प्रयोग गरिराखेको। जात भन्ने कुराको बिचमा द्वन्द्व नै छैन नेपालमा। र पहिलो कुरा त
किन छैन? भर्खरै त्यो सोती घटनालाई हेर्नुहोस् न, जातकै कारण त्यत्रो घटना भएको भन्ने छ।
त्यही त तपाईँ पढ्नै पर्न। जात भनेको के हो? जात भनेको राष्ट्र हो, नेसन, नेसनालिटी, राष्ट्र। नेपाल राष्ट्र भनेको त एकै हो नि सबै हामी। त्यसैले त्यहाँ जातीय विवादै छैन नेपालमा।
तपाईँले सोती घटनालाई चाहिँ कसरी लिनु भएको छ पछिल्लो समय?
होइन, त्यो केही चाहिँ नि एउटा खस जातिभित्रको, खस जातिभित्र अब कोही चाहिँ नि अलिकति छोइछिटो गर्ने जस्ता केही गलत संस्कारहरू छन्, ती संस्कारहरूका कारणले त्यहाँ द्वन्द्व छ भन्ने हो। तर त्यो कुनै मेजर द्वन्द्व पनि होइन। र त्यसलाई चाहिँ नि जुन प्रकारले त्यसलाई चाहिँ नि यो क्रिस्चियनहरूले र यो केही एनजिओ र केही दलाल नेताहरू मार्फत यसलाई ब्लो अप गरे नि, त्यो यथार्थ चाहिँ नि एकातिर छ र चाहिँ शब्दगत पनि पहिचान पनि छैन यिनीहरूलाई। जाति भनेपछि त त्यो कामी पनि त खस जातिकै हो नि, र तपाईँको चाहिँ ठकुरी पनि खस जातिको, बाहुन पनि खस जातिको हो नि, खस राष्ट्रिय समुदाय हो नि त्यो जाति भनेको। राष्ट्रिय समुदाय बिचमा कहाँ द्वन्द्व छ? एउटै जात हो नि त्यो हो।
अहिले भइरहेछ त, 6 जना भुटार युवाहरूको मृत्यु भएको छ।
तर जातीय द्वन्द्व भनेर काला र गोराको जस्तो होइन नि, अलग अलग बेलायतबाट आएका काला र नाइजेरियाबाट गएका काला र बेलायतबाट आएका गोराको बिचको जस्तो जातीय द्वन्द्व, भाषिक द्वन्द्व, कलरको द्वन्द्व होइन नि हाम्रो। हाम्रो त के छ भन्दाखेरि हामी त एउटै परिवारका हौँ। एउटा चार भाइमा पढ्ने, वेद पढ्ने बाहुन भइगयो, राज्य गर्ने ठकुरी अथवा क्षेत्रीय भइगयो, व्यापार गर्ने वैश्य भइगयो, तपाईँको खेतमा काम गर्ने विश्वकर्मा भइगयो, एकै घरका पनि। त्यसरी चाहिँ तपाईँको चाहिँ यहाँ हिजो अस्ति चाहिँ भर्खरै काठमाडौँमा त्यो मल्ल, जुम्लाको मल्ल ठकुरी, त्यो चाहिँ नि जयस्थिति मल्लले आएर यहाँ चाहिँ नि मुसलमानले मुखमा थुकेर टुपी काटेकाहरूलाई पनि उसले चाहिँ कसको के ज्ञान छ त्यही अनुसारले हनुमान एउटा चाहिँ नि संहिता अन्तर्गत, नारद संहिता अन्तर्गत सबलाई पुनर्स्थापित गरेर सबैलाई जस जसको जस्तो ज्ञान कर्म गर्नेले बाहुन, तपाईँको चाहिँ नि राज्यको सुरक्षा हेर्नेलाई क्षेत्री र चाहिँ तपाईँको चाहिँ नि यो व्यापार व्यवसाय गर्नेलाई वैश्य र तपाईँको खेत खलिहानमा काम गर्ने किसानहरूलाई विश्वकर्मा बनाएर यसरी चाहिँ नि एउटै परिवारका चार भाइमा चार तपाईँको चाहिँ नि एउटा थर कायम गरेको छ। त्यस्तो थरहरूको बिचको चाहिँ विवादलाई जातीय भनेर चाहिँ नि दक्षिण अफ्रिकाको जस्तो कुरा बनाइदिने।
होइन, अहिले रुकुममा त त्यही भइरहेछ नि त।
दक्षिण अफ्रिका होइन यो नेपाल, यहाँ चाहिँ अङ्ग्रेज गोरा र कालाको बिचको द्वन्द्व होइन।
दलित केटो भएकै कारण नवराज विकले चाहिँ मृत्युवरण गर्नु पर्यो भनेर भनिरहेका छन् नि।
पहिलो कुरा गलत कुरा नगर्नुहोस् तपाईँ। एउटा त पहिलो कुरा त दलित भन्ने नेपालमा हुँदै हुँदैन। नेपालमा दलित भन्ने शब्द चाहिँ
किन त्यत्रो घटना घटिरहेछ, त्यो अतिरञ्जित घटना भइरहेछ, क्रूर मानवीय अमानवीय व्यवहार गरेर।
त्यो कुरै नबुझेर त्यो बेकारका चाहिँ नि यहाँका चाहिँ नि क्रिस्चियनहरूले लगानी गरेका पत्र पत्रिकाहरूले तिललाई ताड बनाएको कुरालाई तपाईँ नगर्नुहोस्। यसको बारेमा मैले पढेँ, पेकिङमा बस्ने एउटा नवीन विश्वकर्मा भन्ने लेखेको छ, कति राम्रो चाहिँ तपाईँको चाहिँ व्याख्या गरेको छ विषयलाई उसले। पहिलो कुरा त त्यहाँ कुनै एकजना कामी मात्रै गएको छैन, ठकुरी पनि त्यहाँ मर्या छ नि। र त्यहाँ सबै माथि जाजरकोटतिरकाहरू, पारी रुकुम चाहिँ तपाईँको चौरजारीतिर यताका गाउँकै सारा ठिटाहरू गएका छन्, उताका गाउँलेहरू सब उठेका छन्। उताका कामी दमाईले पनि त्यहाँ चाहिँ नि त्यो हमलामा त्यो बाहिरबाट हमला गर्यो हाम्रो नगरपालिका के अरे नगर हाम्रो क्षेत्रमा भनेर उनीहरू उठेका छन्। त्यसैले त्यो जातीय द्वन्द्व जुन बनाउन खोजियो त्यो चाहिँ एनजिओ र यो क्रिस्चियनहरूको षड्यन्त्र हो र यहाँका चाहिँ नि राजनीति पतन भइसकेका बाबुराम जस्ता मान्छेहरूले अन्त केही नपाएर त्यस्ता होपलेस घटनालाई बढाएर चढाएर जसरी चाहिँ नि समाजलाई भाँडेर आफू अगाडि आउन खोजिरहेछन् र क्रिस्चियनहरूको पैसा खान खोजिरहेछन् नि, यस्तो चाहिँ बदमासी मैले कहीँ देखेकै छैन। यो घटना के हो भन्दाखेरि त्यहाँ मेरै आफ्नो नाताका मान्छेहरू यता केटाका पक्षबाट गएका छन्। उहाँ एकजना साई ठकुरी त्यहाँ मर्या छ, अर्को यतातिरबाट पनि कामी, दमाई, बाहुन, छेत्री सब खडा भएका छन्। त्यहाँ कुनै ठकुरी मात्रैको गाउँ पनि होइन, त्यो चौरजारी भनेको सर्वपक्षीय सर्वदलीय सबै प्रकारका ती चाहिँ नि थरका मान्छेहरू छन्। त्यसैले एउटा खस जातिभित्रको एउटा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ नि जातीय घटना बनाउनु खोजियो, जबकि त्यो जातीय भन्ने प्रश्नै आउँदैन। ती दुइटै खस जातिका हुन्। त्यो कामी पनि खस जातिकै हो, ठकुरी पनि खस जातिकै हो, बाहुन पनि खस जातिकै हो, छेत्री पनि खस जातिकै हो। त्यो त खस राष्ट्रिय समुदायभित्र त कुनै समस्या नै छैन नि। खस राष्ट्रिय समुदाय र अर्को कुनै राष्ट्रिय समुदाय भएपछि बल्ल त्यो जातीय हुन्छ, दक्षिण अफ्रिकाको जस्तो। हामी कहाँ त त्यस्तो छँदै छैन। त्यसैले यो विषयको बोधै नभएका स्वाटहरूले यो चाहिँ कुनै अध्ययनै नगरेका, आफूलाई प्रगतिशील लेखक भन्ने एउटा फटाले एउटा लामो आर्टिकल लेखेर चाहिँ प्रगतिशीलहरू चाहिँ कहाँ गए भनेर भनिराखेको। मैले भने यति अध्ययनको अभाव त्यस्ता मान्छेलाई प्रज्ञा प्रतिष्ठानको सदस्य बनाइराखेका छ। यिनीहरू त यति तुच्छ छन्, यिनीहरूले शब्दको अर्थै जान्दैनन्। जातीय भने के हो? जातीय भनेको त एउटा युरोपको जाति र एउटा अफ्रिकाको जातिको बिचमा भयो भने जातीय हुन्छ, अलग राष्ट्रिय समुदाय हुन्छ। हाम्रा नेपालमा के कामी र ठकुरीको अलग राष्ट्रिय समुदायका हुन् र? एउटै परिवारका हुन् तिनीहरू। त्यसैले गर्दाखेरि यो घटनाको जुन व्याख्या छ, नेपाली पत्रपत्रिकाहरूमा जुन क्रिस्चियनहरूको जुठो पुरो खाएर जुन प्रकारको बकवास गरिरहेका छन्, त्यो बकवासको चाहिँ तपाईँहरू जस्तो युवा पत्रकारहरूले विरोध गर्नुपर्छ र भन्नुपर्छ कि एउटै जातिभित्रको यो चाहिँ द्वन्द्वलाई चाहिँ जातीय द्वन्द्व भन्न मिल्दैन। यो कुनै चाहिँ नि अङ्ग्रेज र नेपालीहरूको बिचको द्वन्द्व होइन, यो कुनै इन्डियन र नेपालीको बिचको द्वन्द्व होइन, यो एउटा परिवारभित्रको कुरा हो। र त्यसमा सबै यतातिर चाहिँ नि जाजरकोटबाट पनि केही मान्छेहरू सबै जातिका आएका छन्, चौरजारीबाट पनि सबै तपाईँको चाहिँ नि सबै थरका मान्छेहरू आएका छन् र ती वारिपारी पनि सबै एकै जातिका हुन्, ती कुनै अलग जातिका मान्छेहरू होइन। वल्लो खोलावारी भेरीवारी बस्ने पनि भेरीपारी बस्ने पनि सबै खस राष्ट्रिय समुदायका छन् त्यहाँ, र अलिअलि अरू पनि होलान्, तर मूल रूपमा त्यहाँ खस राष्ट्रिय समुदायका हुनाले ती सबै खस जातिका हुन्। त्यो जातीय द्वन्द्व होइन र यो चाहिँ जातीय द्वन्द्व नै होइन र यो चाहिँ कुनै राष्ट्रिय दुईटा समुदाय लडेको होइन।
त्यसैले यो जातीय द्वन्द्व होइन, यसरी बुझ्दा हुन्छ।
त्यसैले यसको व्याख्या नै गर्ने मान्छेहरू एउटा भाषाको अर्थै नजान्ने गुवाचहरूले आफूलाई हाम्रो समाजलाई नेतृत्व दिन खोजिरहेका र ठुला ठुला लेख लेखिरहेका, तिनीहरूलाई लाजै छैन। तिनीहरूलाई मलाई त एकदमै घृणा लागेर आयो यस्ता मान्छेहरू देख्दाखेरि। बाबुरामले त ल क्रिस्चियनहरूको स्वार्थका लागि गर्यो, ऊ लुटेल हाई स्कुलमा पढेको हो, ऊ चाहिँ क्रिस्चियनबाट दीक्षित हो, यहाँ तिनलाई टाढ बनाएर नेपाली समाजलाई भण्याएर ऊ आफ्नो चाहिँ विदेशीहरूबाट फाइदा लिएर राजनीतिक स्वार्थ आफ्नो असफल पतन भइसकेका राजनीतिलाई पुनर्जीवित गर्न खोजिराखेका छ। तर अरू नेकपाभित्रका केन्द्रीय स्तरको महत्त्व राख्ने एउटा दाङको धेरै ठुलो विद्वानले आज एउटा लेख लेखेका छन्, PhD पनि गरिसकेका छन् उनले। तिनको लेख देखेको देख्दाखेरि पनि तिनलाई कसरी प्रज्ञा प्रतिष्ठानको सदस्य बनाइएछ? तिनले त्यस्तो एउटा चाहिँ घृणित लेखहरू देख्दाखेरि म त जिल्ला राम परेँ। यी कम्युनिस्टहरूको त बुद्धि नै छैन भन्ने जस्तो लाग्यो मलाई। र चाहिँ तपाईँको चाहिँ नि अहिले कसैले जवाफ दिन सकिरहेका छैनन्, तर यसको जवाफ म दिन सक्छु र यसको व्याख्या म गर्न सक्छु। योगी नारायणले यसरी नै व्याख्या गर्नुहुन्थ्यो, नेपालमा वेदमा कहिल्यै पनि तपाईँको कुनै प्रकारको त्यस्ता चाहिँ नि विभाजन छैनन्। मैले द्वन्द्व के हो भनेर 2035-36 सालमै देशका राष्ट्रिय द्वन्द्वहरू के हुन्, देशमा डेभलपमेन्ट किन भइरहेको छैन, कहाँ कहाँ डेभलपमेन्टको बाधक तत्त्व के हो भनेर मैले चाहिँ तपाईँको धारावाहिक ठुला ठुला लेखहरू लेखेको थिएँ। त्यति बेला मैले चाहिँ नि यिनीहरूको दिमागमा यो कुरो हाल्न सकेको रहन्छु। अब अहिले चाहिँ दुईवटा प्रकारको, एउटा मङ्गोलियन र आर्यन भन्ने छ। फेरि कोही इरानबाट आएको छैन, यहाँबाट इरान गएका छन् मान्छेहरू, यहाँ कोही मङ्गोलियन छैन, मङ्गोलियामै मङ्गोलियन भन्ने जात छैन। यस्ता हरिफहरू यस्ता त यहाँ युनिभर्सिटी बनाएको छ खैरीहरूले, त्यहाँ उल्टो बुद्धि सिकाएका छन्, कपट विद्या सिकाएका छन्। त्यसैले न मङ्गोलियन छौँ हामी, न कुनै आर्य छौँ, हामी त नेपाली हौँ र नेपाल हो मानव जातिको उत्पत्ति स्थल, यहाँबाट विश्वमा मान्छे गएका छन्। त्यसैले गर्दाखेरि नेपालीहरूलाई मङ्गोलियन र क्रिस्चियन भन्ने खैरेहरूको दिमागको षड्यन्त्रकारी उपज हो। र त्यस्तै जाति भन्ने शब्द पनि यो चाहिँ खैरेहरूका दलालहरूले खैरेहरूको जुठो पुरो खाने र खैरेहरूका चाहिँ तपाईँको चाहिँ खुट्टामा परेर आफ्नो चाहिँ पेट पाल्ने भतुवाहरूको चाहिँ यो अहिले चाहिँ मिडिया र चाहिँ तपाईँको राजनीतिमा बाहुल्य भइरहेको छ। यो सबभन्दा दुःखदायी पक्ष हो। म अति दुःखी छु।
यो त फेरि जातीय कुराहरू गरिरहँदा फेरि जातीय आउँछ, त्यही जोडिन्छ। यो कुरा गरिरहँदा ठकुरीले नै जात र भातका कुरा गर्छन्, उनीहरूले नै दबाएका हुन् भन्ने कुरा छ नि, त्यहाँ पनि ठकुरी र दलितहरू बीच द्वन्द्व भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, मैले यो कुराको जवाफ दिइसकेँ। र अर्को कुरा के हो भन्दाखेरि एउटा कुरो त ठकुरीले दबाएको अथवा कामी दमाई अथवा भनौँ न जसले दबेको भन्ने कुरा त्यहाँ चाहिँ नि अहिलेसम्मको कुनै पनि समाज कस्तो हुन्छ, कार्ल मार्क्सले भन्नुभएको छ यो समाज भनेको त्यति बेलासम्म ठिक छ जहाँ युनिटी अफ अपोजिट्स हुन्छ, र त्यहाँ त अपोजिट्स भन्ने पनि छैन। अपोजिट्स कति बेला हुन्छ भन्दाखेरि नि अब एउटा चाहिँ चाइनिज आयो, एउटा नेपाली गयो, त्यो दुईवटा जातिको बिचको कुरा आयो होइन, एउटा इन्डियन आयो, एउटा नेपाली आयो, दुईवटा राष्ट्रिय समुदायको कुरा आयो। तर नेपाली नेपाली बिचमा त त्यसमा जातीय द्वन्द्व भन्ने नै छैन। र कसैले ठकुरीले दबायो अथवा कामीलाई दबायो, कामीले ठकुरीलाई दबायो भन्ने त्यहाँ कतै अहिलेसम्मको हिसाबले त्यो समाज कसरी बसेको छ। एउटा चाहिँ नि समाजको युनिटी अफ अपोजिट्स भन्ने हुन्छ, त्यहाँ त्यस्तो अपोजिट्स पनि छैनन्। त्यहाँ कुनै विदेशी शक्ति आएको होइन, त्यहाँ सबै नेपाली हुन्। नेपालका आफ्ना आफ्ना सिस्टमहरू हुन्छन्, सिस्टम त हरेक समाजमा छ नि। जस्तो चाहिँ नि अब कसैले खाना बनाएको खाएन भनौँ न एकछिनलाई, एक त गलत रिपोर्ट आइराखेको छ। जस्तो चाहिँ नि नेपालगञ्ज त्यो चाहिँ कोलपुर साइडको घटना एउटा गलत घटना रिपोर्टिङ भएको थियो। त्यहाँ के थियो भन्दाखेरि एउटा चाहिँ नि त्यो अरूले पकाएको नखाने भन्ने कुनै स्वयंपाकेले त्यहाँ मान्छे कुट्यो भनेको थियो, तर उल्टो रहेछ। त्यहाँ पछि त्यो जसलाई ब्लब गर्ने मान्छेले माफी मागेको देखियो। यहाँ के छ भन्दाखेरि नि नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हामी एकै जातीय समुदायका हौँ नेपालीहरू सबै, र त्यसमा पनि अझ मङ्गोल र क्रिस्चियन के अरे मङ्गोललाई आर्य बनाएर फुटाउनु खोजियो, त्यो पनि फेल खायो क्रिस्चियनहरूको। दोस्रो अहिले के भनेर कामी दमाई र ठकुरी उपल्लो जात र तल्लो जात भनेर यस्तो प्रकारको हावादारी कुरा गरिराखेका छन् यिनीहरू, जबकि त्यहाँ चाहिँ नि त्यो सबै जेसुकै भए पनि तिनीहरू एउटै राष्ट्रिय समुदायका हुन्, एउटै जातीय समुदाय हो, त्यो खस राष्ट्रिय समुदाय हो त्यो। र त्यो खस राष्ट्रिय समुदायभित्र त्यस्तो प्रकारको कुनै जातीय विभेदै छैन र खास गरी रुकुम घटनामा त त्यो छँदै छैन। त्यसैले जति पनि यो एनजिओको क्रिस्चियनहरूको पैसा खाने एनजिओहरू र यहाँका काठमाडौँका क्रिस्चियनको पैसाले पालिएका पत्रिकाहरू र यो टेलिभिजनहरू र केही जसलाई चाहिँ नि तपाईँको चाहिँ नि यो अलिकति विशेष प्रकारका यो चाहिँ मिडियाहरू छन् केही, तिनीहरू चाहिँ कस्ता छन् भन्दाखेरि तपाईँको नेपाल राष्ट्रलाई अन्तर्राष्ट्रिय मिसन अन्तर्गत तहस नहस पार्न चाहने तिनीहरूले यस्ता कुरालाई ब्लोअप गरिरहेछन्।
हुन त नागरिक समाजका कुरा गरौँ एकचोटि। नागरिक समाज बुलन्द आवाज छर्दै ठाउँ ठाउँमा हामी यसो गर्छौँ उसो गर्छौँ भन्दै हिँडिरहेको थियो पहिला। अहिले लकडाउनको बेला न नागरिकसँग जान्छ न सरकारसँग पनि छ। के यो बुझ्दाखेरि सरकारले कहिले आफ्नो अधीनमा राखी त सकेन भन्ने खालको प्रश्न उठिन्छ।
त्यस्तो होइन कि त्यो नागरिक समाज भन्ने जुन त्यो पनि क्रिस्चियनहरूले फन्डिङ गरेका समाज हो होइन।
के छ अहिले?
जस्तो कर्पोरेट मिडिया छ त्यस्तै कर्पोरेट सोसाइटी हो त्यो। त्यो सर्टेन मिसनका लागि त्यो प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा चाहिँ नि क्रिस्चियन प्रोटेस्ट्यान्ट इभान्जेलिस्टहरूको एउटा षड्यन्त्र थियो, नेपाली समाजलाई भाँड्ने, नेपाललाई सन् 2014सम्म क्रिस्चियन राष्ट्र बनाउने उनीहरूको योजना थियो। त्यो योजना अन्तर्गत उनीहरूले खुब पैसा छरेर यहाँ कतिपय नागरिक समाज भएर कतिपय मैहुँ भन्ने लेखकहरू खुब उफ्री उफ्री लेख्थे, उनीहरूका लेखलाई पनि कि पत्र पत्रिकाले पनि छाप्थे, तर त्यो पैसा दिन छोडे भोलिपल्टबाट नागरिक समाज हराइगयो। त्यो नागरिक समाज होइन कि त्यो डलर समाज हो, त्यो युरो समाज हो।
र त्यो भणुवा समाज हो, त्यो चाहिँ नि त पेट्रो डलर समाज हो, त्यो समाप्त भयो।
अब त्यसो भने नेपालमा गणतन्त्र छ, यसको चाहिँ भावी दिन कसो रहन्छ? अब नेपालमा राजा आउनुपर्छ भन्ने पनि एक पक्ष छन्, उफ्रिरहेका छन्।
नेपालमा होइन कोही उफ्रेर हुँदैन। अन्तर्राष्ट्रिय शक्तिले दिल्लीमा 12 बुँदे गरेर ल्याएको हो यो गणतन्त्र र क्रिस्चियन मिसन अन्तर्गत। यसमा उनीहरूले दुईवटा मिसन थियो, हिन्दू राजा हटाउने, हिन्दू धर्म हटाउने, त्यो मिसन हो। त्यसलाई समाजमा चाहिँ अझ तल लैजानलाई अहिले चाहिँ यो थप यस्तै यी घटनाहरूमा जुन प्रचारबाजी भइराखेको छ नि, यो पनि त्यही मिसनको रहल पहल भएको बजेटबाट गरिएको वितण्डा हो। यो वितण्डा जारी छ, पश्चिमाहरूको वितण्डा जारी छ, क्रिस्चियन चर्च बनाउने अभियान जारी छ, मुस्लिम मस्जिद बनाउने अभियान जारी छ। यहाँ लडाइँ हो के भन्दाखेरि किन जारी छ त भन्दाखेरि सभ्यताको लडाइँ हो, सभ्यताको। हिजो सिद्धान्तको लडाइँ थियो, आइडियोलोजीको। एकातिर को थिए? एकातिर पुँजीवादी राष्ट्रहरू थिए, एकातिर समाजवादी राष्ट्रहरू थिए। हिजो लडाइँ सोभियत सङ्घको पतनपछि अमेरिका युनिपोलार बन्यो। अनि त्यसपछि के भयो त भन्दाखेरि द्वन्द्व केमा गएर सिफ्ट गर्यो त भन्दाखेरि द्वन्द्व गर्यो सभ्यतामा गएर।
अब ठ्याक्कै तपाईँ के भनिदिनुहोस् भन्दा नेपालमा राजा आउँछ नि आउँदैन?
होइन, राजा आउने नआउने बारेमा त मलाई थाहा हुने कुरो भएन, किनभने म राजावादी होइन। तर एउटा कुरो के छ भने यो जुन गणतन्त्र हो यो चाहिँ होपलेस र यसले काम गर्न सकेन। यो जनताको चाहिँ कुनै दुःख सुखमा कामै गरेन। अहिले जस्तो लकडाउन गरिया छ, कसैलाई खानापिना यत्रो अरबौँ रुपियाँ यिनीहरूले खर्च गरिसके, जनतालाई राहत भन्ने छँदै छैन। र आफ्ना चाहिँ नातागोतालाई चाहिँ नि चक्लेटमा पनि ट्याक्स नलगाउने, रक्सीमा पनि नलगाउने, तपाईँको चाहिँ नि त्यो के अरे त्यो इलेक्ट्रिक गाडीहरू चाहिँ नि अघिल्लो रात पास गरेर भोलिपल्ट चाहिँ भन्सार बढाउने काम अर्थमन्त्रीले गरेपछि मान्छेहरूले गणतन्त्र होइन कि यो त भाँडतन्त्र, लुटेरा तन्त्र, यो चाहिँ नि अपराधी तन्त्र र लम्पसार तन्त्र रहेछ भन्न थालेका छन्। र लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा जारी नगरेको भए ओलीको पनि उपादेयता समाप्त भइसक्थ्यो। त्यसैले गर्दाखेरि अहिले चाहिँ गणतन्त्रले चाहिँ केही गर्न सक्छ भन्ने आशा नेपाली जनतामा छैन। गणतन्त्र चाहिँ 100% फेल भइसक्यो। गणतन्त्र भ्रष्टाचार तन्त्र हो, गणतन्त्र विदेशीहरूको माइक्रो म्यानेजमेन्ट हो भन्ने कुरा आइरहेको छ। त्यसैले गणतन्त्र चाहिँ यो चाहिँ नेपालीहरूले ल्याएको पनि होइन, नेपालीहरूको कोही कसैले पनि मेरो हो भनेर अहिले गणतन्त्रको कोही रक्षक छैन। गणतन्त्र चाहिँ एक प्रकारले विदेशीहरूले आफ्नो मिसनमा ल्याए, केही मान्छेलाई भाडामा प्रयोग गरे, ती भाडाका मान्छेहरूले अहिले पैसा दिन छोडेपछि उनीहरू पनि थन्केर बसेका छन्।
हस् त, हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद छ। जय गोरख।